समाचार सविस्तार। विशेष अदालतले नेपाल वायु सेवा निगमको जहाज खरिद अनियमितता प्रकरणमा तत्कालीन महाप्रबन्धक सुखरत्न कंसाकारसहित 4 जनालाई दोषी ठहर गरेको छ। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले सफाई पाउँदा नेपाल सरकारका दुई पूर्व सचिव उक्त प्रकरणमा दोषी ठहर भएका छन्। दुईवटा वाइडबडी खरिदमा 1 अर्बभन्दा बढी अनियमितता भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 चैतमा अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले 4 जनालाई अभियोगमा दोषी ठहर र अन्यले सफाई पाएको बताउनुभयो। अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले बिहिबार राति फैसला सुनाएको हो। करिब एक महिनादेखि मुद्दा निरन्तर सुनवाईमा राखिएको थियो। अदालतले तत्कालीन महाप्रबन्धक कंसाकारलाई थपसहित 2 वर्ष 9 महिना कैद सजाय सुनाएको छ। बिगो 1 अर्ब 47 करोड 10 लाखको दामासहित हुने 12 करोड 25 लाख 90 हजार 475 रुपैयाँ जरिवाना कंसाकारलाई हुने अदालतले फैसला गरेको छ। दामासहित बिगो जफतको आदेश पनि कसुर ठहर भएका सबै प्रतिवादीको हकमा अदालतले फैसलामा उल्लेख गरेको छ। कंसाकारले ज्येष्ठ नागरिक ऐन अनुसार 50% सजाय छुट पाउने फैसला पनि विशेषले गरेको छ। त्यस्तै निगम सञ्चालक समितिका तत्कालीन अध्यक्ष एवं पर्यटन मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारीलाई थपसहित 1 वर्ष 9 महिना कैद सजायको फैसला विशेषले गरेको छ। दामासाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवाना अधिकारीलाई पनि हुने गरेको छ। सोही बराबरको बिगो जफत समेत हुने फैसला विशेषले गरेको छ। अदालतले पूर्व सचिव एवं निगम सञ्चालक समिति सदस्य शिशिर कुमार ढुङ्गानालाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। ढुङ्गानाको हकमा पनि कुल बिगोको दामासाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवानाको फैसला भएको छ। दामासाही बिगो असुल उपरको फैसला पनि विशेषले गरेको छ। यस्तै नेपाल सरकारका सहसचिव एवं पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धिसागर लामिछानेलाई पनि 1 वर्ष 6 महिना कैद सजायको फैसला अदालतले गरेको छ। दामासाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवाना लामिछानेलाई पनि हुने गरेको छ। बिगो असुल उपरको फैसला उहाँको हकमा पनि लागू हुनेछ। विदेशी कम्पनीका 3 प्रतिनिधिलाई पनि अदालतले दोषी ठहर गरेको छ। उनीहरूलाई पनि 1 वर्ष 6 महिना कैद र दामासाही हुने 12 करोड 25 लाख 90 हजार 456 रुपियाँ जरिवानाको फैसला अदालतले गरेको छ। 2 विदेशी सहित 27 प्रतिवादीले अभियोगबाट सफाई पाएका छन्।